हरे कृष्ण सबैजनालाई। आज चाहिँ हामीहरू भगवद् गीताको अध्याय 1 को श्लोक नम्बर 15 देखि 19 सम्मको बारेमा केही चर्चा गर्नेछौँ। यहाँ श्लोक नम्बर 15 मा चाहिँ भगवान श्री कृष्ण, अर्जुन र भीमले बजाएको शङ्खको नामको बारेमा वर्णन गरिएको छ। यहाँ भगवान श्री कृष्णले पाञ्चजन्य शङ्ख बजाउनु भयो र अर्जुनले देवदत्त नामको शङ्ख बजाउनु भयो भने भीमले 15 नामको शङ्ख बजाउनु भयो। र यहाँ सञ्जयले कृष्णलाई ऋषिकेश भनेर सम्बोधित गरिएको छ। हुन त गीतामा अर्जुनको पनि धेरै नामहरू दिएको छ भने भगवान श्रीकृष्णलाई पनि धेरै नामहरू दिएका छन्। र यहाँ भगवान श्रीकृष्णलाई ऋषिकेश भनेर किन सम्बोधित गरिएको छ? किनभने जुन बेला जुन सन्देश दिनु थियो त्यो बेला चाहिँ त्यो नामले सम्बोधित गरिएको छ। यहाँ सञ्जयले एउटा सन्देश दिन खोजेको हो कि अब अर्जुनले जे पनि भन्नुहुन्छ त्यो स्वयं भगवान श्रीकृष्णको नियन्त्रण वा श्रीकृष्णको इच्छाले भन्नुहुन्छ। किन? किनभने भगवान श्रीकृष्ण चाहिँ ऋषिकेश हुनुहुन्छ, अर्थात् सबै इन्द्रियको स्वामी। त्यसैले हामीले अर्जुनलाई मूर्ख भएको व्यक्ति वा अज्ञानी भएको व्यक्ति वा केही पनि कुरा थाहा छैन भएको व्यक्ति वा धर्मको ज्ञान नभएको व्यक्ति बुझ्ने गल्ती चाहिँ नगरौँ। यो सबै स्वयं भगवान श्रीकृष्णको नै नियन्त्रणमा भइरहेको छ भनेर हामीले बुझ्नुपर्छ। अर्थात् अर्जुनको अज्ञानतालाई चाहिँ हामीले गम्भीरतापूर्वक हेर्नु हुँदैन। र भगवान श्रीकृष्णले चाहिँ अर्जुन मार्फत यो प्रश्नहरू किन सोध्न लगाएको हो? किनभने भगवान श्रीकृष्णले चाहिँ हामी भौतिक मान्छेहरूलाई चाहिँ गीताको ज्ञान सुनाउनको लागि अर्जुनको माध्यमबाट चाहिँ हामी सबैले चाहिँ गीताको उपदेश सुन्न सकुन् भनेर चाहिँ यस्तो उहाँले चाहिँ अर्जुनको इन्द्रियलाई चाहिँ यसरी नियन्त्रणमा गरिएको छ। र हुन त सबै व्यक्तिहरूको इन्द्रियहरूको नियन्त्रण स्वयं भगवान श्रीकृष्ण नै गर्नुहुन्छ, तर आफ्नो शुद्ध भक्तहरूको इन्द्रियको नियन्त्रण भगवान श्रीकृष्ण चाहिँ विशेष रूपमा गर्नुहुन्छ। शुद्ध भक्तले कहाँ हेर्छ, के बोल्छ, कता हिँड्छ, त्यो सबै भगवान श्रीकृष्णको विशेष नियन्त्रणमा हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। अर्थात् यसबाट एउटा कुरा हामीले के बुझ्नु पर्दछ भने अर्जुन चाहिँ मायामा फसेको छैन। र अब श्लोक नम्बर 16, 17 र 18 मा चाहिँ पाण्डवहरूको तर्फबाट चाहिँ कसले कुन कुन नामको शङ्ख बजाउनु भयो त्यसको बारेमा वर्णन गरिएको छ। र अब श्लोक नम्बर 19 मा जब पाण्डवको तर्फबाट शङ्खहरू बज्यो त्यसबेला कौरवहरूको हृदय चाहिँ चिर्ने जस्तो भयो। किनभने त्यो शङ्खको ध्वनिमा चाहिँ यस्तो कोलापूर्ण आवाज थियो कि जसले चाहिँ मतलब धरती र आकाशलाई चाहिँ गुजमुजाइदियो एकदम। त्यो हिसाबले उहाँको चाहिँ एकदम त्यो आवाजले चाहिँ उहाँको चाहिँ हृदय चिरेको जस्तो भयो। र यस्तो किन भयो? किनभने पाण्डवहरूलाई चाहिँ पूर्ण विश्वास थियो कि विजय पाण्डवहरूको नै हुन्छ। किन? किनभने स्वयं भगवान श्रीकृष्ण पाण्डवहरूसँग हुनुहुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। र पाण्डवहरूको जीवनमा यति कठिनाई, यति कष्ट आएको थियो, तर उनीहरूले चाहिँ कहिले पनि भगवान् श्री कृष्णलाई प्रश्न सोध्नु भएन कि हामी तपाईको भक्त छौँ र तपाई हाम्रो मित्र हुनुहुन्छ, तर पनि हाम्रो जीवनमा चाहिँ यति कठिनाई, यति कष्ट चाहिँ किन छ? यो नै वास्तवमा शरणागति हो। जति पनि दुःख हुँदा भगवान्ले केही पनि प्रश्न नगर्ने, केही पनि मतलब त्यो नगर्ने कि भगवान्ले हामीलाई यति दुःख किन दिइरहेको छ। वास्तवमा शरणागति चाहिँ त्यसलाई नै भन्छ, किनभने त्यो सबै भगवानको नियन्त्रणमा नै भइरहेको छ। र वास्तवमा भन्ने हो भने कसैको पनि जीवनमा कष्ट कठिनाई आउँछ भने त्यसको तीनवटा कारण हुन्छ। एउटा हुन्छ त्यो व्यक्तिलाई सुधार्नको लागि, अर्को हुन्छ त्यो व्यक्तिलाई शुद्धिकरण गर्नको लागि, र तेस्रो र एकदम महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण त्यो हो कि त्यो व्यक्तिको चाहिँ यश वा गुणगानलाई फैलाउनको लागि। र यहाँ फर्स्टमा हामीले भन्यौँ त्यो व्यक्तिलाई सुधार्नको लागि। यो त्यस्तो व्यक्ति हो जो चाहिँ भगवान्लाई मान्दैन या पुण्य कर्म पाप कर्म मात्रै रहिरहन्छ, भगवान्लाई एकदमै मान्दैन हैन, त्यो व्यक्तिलाई चाहिँ सुधार्नको लागि त्यस्तो हुन्छ। अर्को भयो तपाईँको शुद्धिकरण, जो भक्ति गरिरहेको छ, माला जप गरिरहेको छ, भक्तिको लाइनमा कोसिस गरिरहेको छ र त्यसलाई चाहिँ शुद्धिकरण गर्नको लागि चाहिँ यस्तो कठिनाइहरू आउँछ। र अर्को तेस्रो भयो त्यो व्यक्तिको जीवन, मतलब त्यो व्यक्तिको चाहिँ यश र गुणगान चाहिँ फैलोस् भनेर, त्यो चाहिँ शुद्ध भक्तहरूको जीवनमा आउँछ। र उनीहरूको जीवनमा यस्तो कष्ट कठिनाइ किन आउँछ कि अरूले उहाँको उदाहरण हेरेर बुझ्न सकौँ कि शुद्ध भक्ति कसलाई भनिन्छ, उहाँले यति कठिनाइ भएर पनि उहाँले कसरी आफ्नो जीवन व्यतीत गर्नुभयो, त्यो शिक्षाबाट चाहिँ अरूलाई पनि शिक्षा पाओस् भनेर, त्यो जीवनबाट चाहिँ अरूले पनि शिक्षा पाओस् भनेर यस्तो कठिनाइहरू भगवान दिनुहुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। र अब चाहिँ हामीहरू चाहिँ भगवद्गीताको अध्याय 1 को श्लोक नम्बर 15 देखि 19 को संस्कृत श्लोक अनुवाद र तात्पर्य पढौँ। श्लोक नम्बर 15 यस प्रकार रहेको छ। पाञ्चजन्यं हृषीकेशो देवदत्तं धनञ्जय पौण्ड्रं ददमो महाशङ्खं भीमकर्म वृकोदर। यसको अनुवाद, भगवान श्री कृष्णले आफ्नो पाञ्चजन्य शङ्ख बजाउनु भयो। अर्जुनले देवदत्त नामको शङ्ख बजाए र असाधारण कार्य गर्ने, धेरै भोजन गर्ने, ठुलो आहार भएका भीमले पनि पौन्द्र नामक डरलाग्दो शङ्ख बजाए। तात्पर्य, यस श्लोकमा भगवान श्री कृष्णलाई हृषीकेश भनिएको छ, किनभने उहाँ सम्पूर्ण इन्द्रियहरूका स्वामी हुनुहुन्छ। जीवात्माहरू उहाँकै अंशहरू भएकाले जीवका इन्द्रियहरू पनि उहाँकै इन्द्रियहरूका अंशरूप हुन्। निराकारवादीहरू जीवात्माका इन्द्रियहरूको कारणका बारेमा भन्न सक्दैनन्। त्यसैले उनीहरू सम्पूर्ण जीवात्मालाई इन्द्रियविहीन वा निराकार भनेर वर्णन गर्न उत्सुक हुन्छन्। भगवान प्रत्येकका हृदयमा निवास गर्नुहुन्छ र तिनका इन्द्रियहरूलाई निर्देशन दिनुहुन्छ। सामान्य जीवलाई भगवानमा समर्पित हुनका लागि निर्देशन दिनुहुन्छ र विशेष शुद्ध भक्तहरूलाई प्रत्यक्ष रूपले नै उनीहरूका इन्द्रियहरू नियन्त्रण गरिदिनुहुन्छ। यहाँ यो कुरुक्षेत्रको युद्धभूमिमा त भगवानले सिधै अर्जुनका दिव्य इन्द्रियहरूलाई निर्देशित गर्नुभएको छ, त्यसैले उहाँलाई हृषीकेश भनिएको छ। भगवानका विभिन्न क्रियाकलाप अनुसारका विभिन्न नामहरू छन्। उदाहरणका लागि मधु नाम गरेका असुरलाई मार्नुभएका हुनाले उहाँको एउटा नाम मधुसूदन भयो।
गाईहरूलाई र इन्द्रियहरूलाई आनन्द दिने हुनाले उहाँको नाम गोविन्द भयो। वसुदेवका छोराका रूपमा उहाँको जन्म भएको हुनाले उहाँको नाम वासुदेव पनि भनिन्छ। देवकीलाई आमा बनाउनु भएका हुनाले उहाँलाई देवकीनन्दन भनिन्छ। वृन्दावनमा आफ्ना बाललीलाहरूद्वारा यशोदालाई आनन्द प्राप्त गर्नुभएका हुनाले उहाँको नाम यशोदानन्दन भयो। आफ्ना मित्र अर्जुनको रथ हाँक्ने काम गर्नुभएकोले उहाँको पार्थसारथी नामबाट पनि चिनिनुहुन्छ। यसैगरी कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई निर्देशन दिनुभएका हुनाले उहाँलाई ऋषिकेश भनियो। यस श्लोकमा अर्जुनलाई धनञ्जय भनिएको छ, किनभने उनले आफ्नो जेठा दाजु युधिष्ठिरलाई विभिन्न यज्ञहरू गर्दा खर्च गर्नका लागि आवश्यक पर्ने धन ल्याउनमा सहायता गरेका थिए। यसैगरी भीम वृकोदर नामले प्रसिद्ध छन्, किनभने उनले असुर हिडिम्बालाई मार्ने जस्ता मानिसले गर्नै नसक्ने काम गरिदिन्थे। त्यसका लागि खानेकुरा पनि अति धेरै खान्थे। पाण्डवहरूका तर्फबाट भगवान श्रीकृष्ण लगायतका विभिन्न व्यक्तिहरूले आफ्ना शङ्खहरू बजाउँदा सम्पूर्ण योद्धा सैनिकहरू खुब उत्साहित भए। अर्कातिर विपक्षीहरूका तर्फबाट यस्तो केही भएन, किनभने त्यो पक्ष न भगवान श्रीकृष्ण जस्ता कुनै परम निर्देशक नै थिए र न सौभाग्यकी देवी लक्ष्मी नै हुनुहुन्थ्यो। अतः उनीहरूको पराजय पूर्व निश्चित थियो र शङ्खका ध्वनिले पनि मानौ यही सूचना दिइरहेका थिए। अब 16, 17 र 18 एकै श्लोकमा छ। अनन्त विजयं राजा कुन्ती पुत्रो युधिष्ठिर नकुलः सहदेवश्च सुघोषमणिपुष्पकौ काश्यश्च परमेश्वासः शिखण्डी च महारथ धृष्टद्युम्नो विराटश्च सात्यकिश्चापराजितः द्रुपदो द्रौपदेयाश्च सर्वस्य पृथिवीपते सौभद्रश्च महाबाहुः शङ्खान् दधमुः पृथक् पृथक्। यसको अनुवाद यस प्रकार रहेको छ। हे राजा, कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाए अनि नकुल र सहदेवले सुघोष र मणिपुष्पक नामका शङ्खहरू बजाए। महान धनुधारी काशीराज, महान योद्धा शिखण्डी, धृष्टद्युम्न, विराट, अजय, सात्यकी, द्रुपद, द्रौपदीका छोराहरू र सुभद्राका बलवान छोराहरू, यी सबै अलग अलग आफ्ना शङ्खहरू बजाए। तात्पर्य, पाण्डुका छोराहरूलाई धोका दिएर आफ्ना छोराहरूलाई राजगद्दीमा बसाल्ने धृतराष्ट्रको अविवेकपूर्ण नीति प्रशंसनीय होइन भन्ने कुरा सञ्जयले बडो चलाकीपूर्ण तरिकाले उनलाई भने। त्यो महायुद्धमा सम्पूर्ण कुरुवंश मारिन्छन् भन्ने कुराको संकेत पहिले नै विभिन्न लक्षणहरूले दिइसकेका थिए। पितामह भीष्मदेखि लिएर अभिमन्यु जस्ता अरू नातिहरूसम्मका व्यक्ति तथा संसारका अनेक देशहरूबाट आएका राजाहरू समेत जो जो त्यहाँ उपस्थित थिए सबैको मृत्यु निश्चित थियो। सम्पूर्ण दुर्घटना धृतराष्ट्रकै कारणले हुन लागिरहेको थियो, किनभने धृतराष्ट्रले आफ्नो छोराहरूले अपनाएको गलत नीतिलाई प्रोत्साहन दिँदै थिए। अब श्लोक नम्बर 19। सघोषो धार्तराष्ट्राणां हृदयानि व्यदारयत नभश्च पृथिवीं चैव तुमुलोभ्यनुनादयन्। यसको अनुवाद, विभिन्न किसिमका शङ्खहरू बज्दा भएको त्यो कोलाहलपूर्ण आवाजले आकाश र पृथ्वीलाई गुन्जायमान तुल्याउँदै धृतराष्ट्रका छोराहरूको हृदय चिर्न थाल्यो। तात्पर्य, जब दुर्योधनका पक्षबाट भीष्म र अरूहरूले आफ्ना शङ्ख बजाए, त्यो सुनेर पाण्डव पक्षको हृदय चिरिएन।
यस्तो प्रसङ्गको उल्लेख छैन, तर यो श्लोकमा पाण्डव पक्षहरूले बजाएको शङ्ख ध्वनिद्वारा धृतराष्ट्रका छोराहरूको हृदय विदीर्ण भएको उल्लेख छ। पाण्डवहरूको भगवानप्रतिको विश्वासका कारणले यस्तो भएको हो। भगवानको शरण लिनेलाई ठुलोभन्दा ठुलो सङ्कटको अवस्थामा पनि कुनै कुराको डर हुँदैन। हरे कृष्ण।